निर्णय के भयो भने सरस्वतीले 1 करोड 6 लाख लिएर पिटरसँग दोस्रो बिहे गरेर भागिन् भन्ने चाहिँ कुनै पनि प्रमाण नभेटिएकोले यो कुराहरू चाहिँ झुट साबित भयो,
जस्तो मलाई ब्लेम लगाएको थिएँ, मेरो बुढी सरस्वती पनि लिएर गयो, सँगसँगै 1 करोड 6 लाख पनि लिएर गयो। अनि त्यो 1 करोड 6 लाखमा चाहिँ कति तोला सुन कोनी के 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 भनेर जोडेको थियो नि, त्यो सब गलत हो भनेर चाहिँ त्यसको चाहिँ एउटा साबित, त्यसको अझै पनि नेपालमा चाहिँ न्याय मरेको छैन।
साबित भयो।
लागेको थियो श्रीमान श्रीमती र 1 करोड 6, श्रीमान र श्रीमती नै नभएपछि 1 करोड 6 कसरी लाने?
एमालेको नेता सांसद नबिना लामा लागेर चाहिँ हामीलाई 1 करोड 6 लाख लुट्ने जुन एउटा रणनीति बनाइएको।
अन्तिममा
अन्तिममा भदौ 6 गते रिलिज हुँदैछ the dark and light.
हो, त्यो त हो, तर अन्तिममा मैले के सोध्न खोज्दै थिएँ भन्दा
त्यो अस्तिकै दोहोऱ्याएको प्रश्न चाहिँ दोहोऱ्याउने होइन,
होइन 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 होइन
धनबहादुरकै कुरा,
बिर्स्यो
छैन बिर्सेको मैले,
धनबहादुरको कुरामा नबिना लामा।
नर्भस भए हो, नर्भस नभए नर्भस।
नर्भस पनि भए होइन। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शकवृन्द नमस्कार, म श्यामरी शिवभक्ति। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। यस अगाडि हामीले सरस्वती लामालाई आफ्नै श्रीमानले ठगी काण्डमा अदालतसम्म धाउन बाध्य बनाएको रिपोर्ट प्रस्तुत गरेका थियौँ। अदालतले के फैसला गर्यो त आज हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा यो रिपोर्ट प्रस्तुत गर्दैछौँ र उहाँले प्रमाणसहित आज अदालतले गरेको फैसलाको साथमा न्याय महसुस गर्नुभयो भएन त्यो कुरा पनि यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मेरो साथमा अहिले हुनुहुन्छ गायिका, अहिले अब निर्मात्री बनिसक्नुभयो सरस्वती लामा भुजेल, साथमा हुनुहुन्छ पीटर खालिङ। दुवैजनालाई स्वागत गर्छु र भक्तपुर जिल्ला अदालतमा यो केस चलिरहेको थियो, फैसला पनि भइसकेको छ, के के भयो त त्यो पनि पढेर हामी सुनाउनेछौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद यहाँलाई अनि फिल्मी टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई, राम्रो नराम्रो सम्पूर्णलाई।
तपाईँलाई ठगी आरोपमा श्रीमानले मुद्दा हाल्नुभएको थियो होइन?
मुद्दा हालेका थिएनन्, उहाँले हामीलाई उजुर ठाडो उजुर मात्र पुलिसमा गरेका हुन्, मुद्दा मैले हालेको हो।
मुद्दा चाहिँ तपाईँले हाल्नुभएको थियो। भक्तपुर जिल्ला अदालतले तपाईँहरू वादी प्रतिवादी दुवैजनाको कुरा सुनिसके पछाडि के निर्णय गर्यो, फैसला के भयो, दर्शकलाई पहिला सेयर गरिदिनुहोस् न।
बार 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 पर्खिँदा पर्खिँदा तारिकमा बल्ल बल्ल पेशी अस्ति पारित भएको छ, उहाँहरूको मान्छे बल्ल आएर। र यस पछाडि निर्णय के भयो भने सरस्वतीले 1 करोड 6 लाख लिएर पिटरसँग दोस्रो बिहे गरेर भागिन् भन्ने चाहिँ कुनै पनि प्रमाण नभेटिएकोले यो कुराहरू चाहिँ झुट साबित भयो, झुट साबित भएको छ। अदालतले नै हामीलाई, अदालतले नै मलाई हामीलाई चाहिँ अब पारित गरिदिएको छ। र अर्को कुरा चाहिँ सँगै धनबहादुरकै श्रीमती भएको हुनाले अहिले मैले डिभोर्स मागिरहेको छु र अंशसहितका अंशियारहरू लिएर हाजिर हुनु भन्ने एउटा आदेश आएको छ। So happy.
भनेपछि अब तपाईँले डिभोर्स गर्नु पूर्व यो अंशको कुरा जोडियो, डिभोर्स गरिसके पछाडि आधी अंश पनि पाउने अदालतले निर्णय गरिदियो होइन?
निर्णय गरिदियो भन्नुपर्छ, किनभने मैले मागेको भन्दा पनि अदालतले नै अंशियारहरू झिकाऊ भन्ने आदेश दियो भनेपछि कतिसम्म चाहिँ कस्ता खालका प्रमाणहरू पेस गरेका थिए त त्यस्तो होइन। म चाहिँ किनभने सत्यको पछाडि हिँड्छु भनिरहेको थिएँ पहिल्यैदेखि, त्यसै कारणले म चाहिँ मुद्दा लडेको पनि हो, मुद्दा खेल्नै पर्ने अवस्था बनाएर। सो आज म खुसी छु।
अंशको निर्णय चाहिँ गरेको छैन होला,
अंशियारहरू झिकाऊ,
अंश झिकाउ मात्रै भनेको, त्यो अंशको निर्णय चाहिँ गरेको छैन होला।
अंशियारहरू झिकाऊ भन्नुको चाहिँ
उसले निर्णय चाहिँ केमा भयो भन्दाखेरि त्यो पेपर हेर्दाखेरि चाहिँ स्टिल उनीहरू दम्पति श्रीमान श्रीमती हुन् र उनीहरूले जस्तो मलाई ब्लेम लगाएको थिए, मेरो बुढी सरस्वती पनि लिएर गयो, सँगसँगै 1 करोड 6 लाख पनि लिएर गयो। अनि त्यो 1 करोड 6 लाखमा चाहिँ कति तोला सुन कोनी के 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 भनेर जोडेको थियो नि, त्यो सब गलत हो भनेर चाहिँ त्यसको चाहिँ एउटा साबित, त्यसको चाहिँ निर्णय हो।
साबित भयो,
तर अंशको चाहिँ त्यो चाहिँ एउटा फैसला जस्तै हो।
त्यो चाहिँ फैसला जस्तै हो।
तर अंशको बारे चाहिँ अब अंशियारहरू झिकाऊ, तिमी पीडित रहेछौ, बदमासी त्यसैले गरेको रहेछ, अब अंश चाहिँ तैँले पाउनुपर्छ, के छ कसो छ त्यो अंश, कसको नाममा अंश छ तिनीहरूलाई चाहिँ बोलाऊ भनेर चाहिँ त्यो प्रकारको त्यो पर्दा चाहिँ मैले त्यो देखेँ।
कतिको न्यायको महसुस गरिरहनु भएको छ त अहिले तपाईँ?
न्याय त मैले माग्नु पर्थ्यो, अब अंशहरू मैले लिएर आउनु पर्ने थियो, तर अदालतले नै लिएर आऊ, पेस गर भनेर भन्दाखेरि चाहिँ वाउ, जे होस्, म जे छु, मैले जुन ठाउँमा आएँ राम्रो न्याय पाउने ठाउँमा पुगेको रहेछु भन्ने फिल गरेको छु।
कानुनले नै लिएर आऊ
दर्शकलाई हामी त्यो देखाउन पनि चाहन्छौँ, त्यो निर्णय म पढेर पनि सुनाउन चाहन्छु दर्शकलाई, खोइ के लेखिएको छ तपाईँहरूको त्यो निर्णय दर्शकहरूले अहिले यति बेला हेर्नुहोला र के के लेखिएको छ म यहाँ सरसर्ती दर्शकहरूलाई प्रस्तुत गर्न चाहन्छु।
मसँग पनि थियो त्यो त।
भक्तपुर जिल्ला अदालत इजलास, माननीय न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेती। आदेश: सरस्वती लामा भुजेल वादी, धनबहादुर लामा विरुद्ध प्रतिवादी, मुद्दा अंश सम्बन्धी विच्छेद। यसमा प्रतिवादीले वादीलाई प्रस्तुत मुद्दा दायर गर्ने हक दैया छैन भन्ने जिकिर लिएको हुँदा मुलुकी देवानी संहिता 2074 को दफा 131(1) बमोजिम प्रारम्भिक सुनवाईका लागि पेश भएको प्रस्तुत मुद्दामा वादीको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री कान्छी बीती प्रजापति र प्रतिवादीको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री सुशील कुमार शर्मा सापकोटा तथा श्री सीता खन्नालले गर्नुभएको बहस जिकिर सुनियो। अब यी वादीलाई प्रस्तुत फिरात गर्ने हक दैया छ छैन भन्ने सम्बन्धमा विचार गर्दा यो प्रतिवादीले वादीसँग मिति 2065 11/20 मा सामाजिक परम्परा अनुसार विवाह गरेको भनी स्वीकार गरेको देखिन्छ। वादीले पीटर खालिङसँग विवाह गरेको वादी सरस्वती लामाको पति पीटर खालिङ भनी पत्रपत्रिकामा प्रकाशित समाचारका आधारमा यो प्रतिवादीले वादीले पीटरसँग विवाह गरेको भन्ने उल्लेख गरी निजलाई आफू विरुद्ध प्रस्तुत अंश मुद्दा दायर गर्ने हक दैया नभएको भन्ने जिकिर लिएको पाइयो। श्रीमान श्रीमतीको सम्बन्ध पत्रपत्रिकामा प्रकाशित समाचार तथा सामाजिक सञ्जालमा उल्लेख भएको आधारमा समाप्त हुन सक्ने अवस्था नदेखिएकोले प्रतिवादीको जिकिर स्वीकार योग्य देखिन आएन। यसबाट यी वादीलाई प्रतिवादी विरुद्ध अंश मुद्दा दायर गर्ने हक दैया भएको देखिँदा यी वादीले प्रतिवादीका मूल अंशियारलाई पेट बोलीमा उल्लेख गरेको र प्रतिवादीले सो सम्बन्धमा उल्लेख नगरेको अवस्था हुँदा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 171 बमोजिम यी वादी प्रतिवादीलाई मूल अंशियारका सम्बन्धमा खुलाउन लगाई खुली आएका अंशियारलाई मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 123 बमोजिम झिकाई बयानका लागि इजलास समक्ष पेश गर्नु। न्यायाधीश यतिसम्म 2076 साल असार महिना 12 गते रोज 05 शुभम भनेर लेखिएको रहेछ। भने पछाडि अब अंशियार झिकाउने अनि के गर्ने, बल्ल अदालतले पुनर्निर्णय गर्ने भयो होइन?
हो, अंशियारहरू चाहिँ जस्तो धनबहादुरले त 1 करोड 6 लाख लगेर चाहिँ पिटरसँग विवाह गर्यो भन्ने जस्तो सामाजिक सञ्जालका कुराहरू र फोटोको कुराहरू छन्, यी सबै चाहिँ झुटा हुन् भन्ने साबित त भयो होइन? यो त पेपरै आउट भइसकेको छ नि त, जस्तो निर्णय भइसकेको छ। अब आयो कुरा, यो त पार लागिसक्यो, यो सेक्टरै पार, च्याप्टर क्लोज भएपछि अब अर्को कुरा चाहिँ मैले डिभोर्स पाउनुपर्छ र अंश पाउनुपर्छ भन्ने कुरामा दुई मत भएन र अंशार पनि झिकाउ भनेर मलाई अदालतले नै भनेको छ नि त। सो मैले ल्याउँछु भनेको होइन, लिएर आऊ, किन छोड्छौ भनेको छ। सो यो कुरामा चाहिँ म पोजिटिभ छु, धेरै खुसी पनि छु। र अब यो सँगै तिनवटा मुद्दाहरू चाहिँ तयार छन्। अब माना चामलदेखि लगेर अब आजसम्म बिहे गरेदेखि कति वर्षदेखि मलाई हेरेको थिएन, त्यो बेलादेखि अब मैले जब अंश बाँडफाँड भएर चाहिँ लाल पूर्जा मेरो हातमा आउँदैन तबसम्म मलाई उनले माना चामल र लालन पालन पोषणदेखि लगेर एभ्रिथिङ उनले गर्नुपर्ने। र अर्को चाहिँ एउटा अपराधको लागि मैले तयार पारेको छु, अपराध केसको लागि अपराधी हुन् भनेर। र अर्को चाहिँ गाली बेइज्जती मानहानिको तयार छ, मेरो बोलिहाल्छु, यो चाहिँ तयार छ सबै। अब एक हप्तै लाग्दो रहेछ यो सबै जानी बुझी सबै गर्दाखेरि एक हप्ता लाग्यो र भोलि चाहिँ यो सबै हालेर पर्सि निवेदन दिनेछु। यो अंशयारहरू, मूल अंशयारहरू चाहिँ पर्सि हाल्छु।
पिटरजी, तपाईँलाई जुन आरोप लागेको थियो अदालतले नै झुटो साबित भनेर भनिरहँदाखेरि चाहिँ कस्तो लागेको छ? तपाईँलाई अलिकति प्रेसर पनि थियो, तपाईँ अमेरिकाबाट नेपाल आउनुभयो, बिजनेसतिर हात हाल्नुभयो, फिल्म पनि बनाउनु भयो, फिल्मको पार्टनरको रूपमा उहाँलाई रोज्दै गर्दाखेरि श्रीमती नै लिएर गयो, 1 करोड 6 लाखको ठगीको तपाईँलाई जुन आरोप आएको थियो त्यो चाहिँ झुटो हो भनेर अदालतले भन्दाखेरि चाहिँ कस्तो महसुस भएको छ अहिले?
सुरुमा उनीहरूले आरोप लाउँदा मलाई धेरै हर्ट भएको थियो। म कहाँ छु, कस्तो स्थितिमा छु, एक प्रकारको उनीहरूले त्यो अवस्थामा मलाई आरोप लाउँदा चाहिँ म एउटा केही समय चाहिँ बेहोसीको तालमा फिल भएको थियो मलाई। अनि पछि मैले आफूलाई धेरै सम्झाएँ कि सत्य सत्य हो, झुटो झुटो हो, होइन? अहिलेसम्म कसैको 1 रुपियाँ खानु पनि परेको छैन, बरु 2 रुपियाँ बढी दिएको छ है। इभन मैले यो प्रोजेक्टमा काम गर्दा पनि एज अ प्रड्युसर म खुसी भएको ठाउँमा मैले उनीहरूले मागेको भन्दा बढी नै लास्टमा चाहिँ काम सिद्धिएपछि मैले दिएको छु कि।
अहिले आएर जुन यो जस्तो अब एउटा पीटर खालिङ र सरस्वती लामा भुजेलमा एउटा यिनीहरू कलाकार हुन् भन्नु खोजेको त त्यही त हो नि निर्णय त होइन, जुन छ नि आदेश, यिनीहरू एउटा बिजनेस पार्टनर मात्रै, किन डकुमेन्ट त्यो थियो, बिजनेस पार्टनर मात्रै हुन् र यिनीहरू श्रीमान श्रीमती होइनन् भनेर जुन प्रकारको निर्णय भयो त्यो मेरो लागि धेरै सकारात्मक र मैले सोचेको पनि थिएँ त्यही। र यसको मतलब के भयो भने एउटा उसले लगाएको थियो श्रीमान श्रीमती र 1 करोड 6, श्रीमान र श्रीमती नै नभएपछि 1 करोड 6 कसरी लाने होइन, 1 करोड 6 लाख कसरी लाने, एउटा त्यो आरोप लगाएको थियो। तर आज जुन सम्माननीय अदालतले, भक्तपुर जिल्ला अदालतले न्यायाधीशबाट जुन उहाँले एउटा निर्णय गर्नुभयो, आदेश दिनुभयो, अब मेरो केसमा त निर्णय जस्तै नै हो होइन, उहाँको केसमा आदेश भए पनि मेरो केसमा चाहिँ अनि भनौँ न एउटा न्याय मिल्यो।
फाइनलै हो उहाँको केसमा त। हजुर,
अझै पनि नेपालमा चाहिँ न्याय मरेको छैन होइन, एउटा निर्दोष भयो भने चाहिँ न्याय पाउँछ, जस्टिस पाउँछ भन्ने चाहिँ के भन्छ त्यो मलाई फिल भयो। सो मलाई नेपालमा एक प्रकार के लागेको भने सुरुमा चाहिँ अब यो एउटा गर्छु प्रोजेक्ट, म छोड्छु होइन, म अब उतै सेटल हुन्छु भने, तर अब चाहिँ मलाई अरू दुई स्टेप अगाडि बढ्नलाई प्रोत्साहन मिलेको छ। So I'm very happy, excited about that.
Okay, यहाँहरू दुवैजनाले न्यायको महसुस गर्नुभएको छ। The dark and light film पनि आउँदैछ। पोस्टर देखिरहेको थिएँ, तपाईँको त्यो ट्याटुवाला फोटो अलिक पोज धेरै होइन,
त्यो कथाले मागेको हो, त्यो कथाले मागेको।
त्यो
कस्तो भने हामीले योभन्दा अगाडि पनि मैले धेरै भनिरहेको थिएँ, उहाँ एग्रेसिभ मोडल अनि मोडर्न, एकदम धेरै मोडर्न, अनि त्यसमा चाहिँ अब हाम्रो गहिरो सम्बन्ध हुन्छ होइन, अनि तर उहाँ धेरै एग्रेसिभ त्यो प्रकारको रोल भएको कारणले गर्दाखेरि एज अ बोस जस्तो के, अनि त्यो स्टोरीले त्यो कन्सेप्टमा आएको कारणले हामीले टिमले नै निर्णय गरेको कुरो हो त्यो उहाँको चोइस होइन। अनि त्यो जुन प्रकारको उहाँको पहिलाको एक्टिभिटिज थियो त्यसलाई नै एउटा टिमले एउटा कथाले चाहिँ मागेको कारणले अडियन्सहरूलाई एउटा भनौँ न पस्किन हामीले चाहिँ खोजेको हौँ। तर त्यति धेरै भल्गर पनि छैन, त्यो एउटा भनौँ न
त्यति धेरै भल्गर
अलिकति ग्ल्यामर्स त दिनैपर्छ है होइन, अलिकति ग्ल्यामर्स त दिनैपर्छ, त्यो त मुभी हो, एक्टिङ हो नि त्यो त।
होइन, त्यो ग्ल्यामर भल्गरै भन्न मिल्दै मिल्दैन कि आजसम्म मैले कुनै
भल्गर त भने होइन, मतलब ट्याटु मात्रै भनेको छु है मैले त, खालि ट्याटु देखियो भने
होइन, उहाँले कुरा गर्दा भल्गरको शब्द निकाल्नु
बोल्ड भन्नुभयो उहाँले, अझ बोसको रूपमा
होइन भल्गर त के भन्छु भने सुन्नु न, भल्गर जब एउटा सीमा ट्र्याकभन्दा बाहिर जान्छ नि तब भल्गर। मैले भल्गर गर्नुभयो भन्नु खोजेको होइन, भल्ग्यारिटी छैन भन्नु खोजेको है। भल्ग्यारिटी कुन कुरालाई हामी भल्ग्यारिटी भन्छौँ भने यदि ड्रेसअपमा पनि सीमाभन्दा बाहिर जान्छौँ र बोलीमा पनि जस्तै डबल मिनिङ बोल्छ नि त्यो भल्ग्यारिटी हो। बलिउडमा पनि, हलिउडमा त म्याक्सिमम् छ, I don't want talk about that होइन, तर बलिउडमा पनि एकदम त्यो सभ्य सभ्य हाई लेभलको बलिउड स्टारहरूले पनि जब एउटा कमेडी सोमा जान्छ नि टु मच भल्ग्यारिटी, त्यो double meaning double meaning every time double meaning हुन्छ होइन, तर हाँसेर ताली बजाएर आउँछ। तर नेपालको कल्चरले अहिलेसम्म त्यो एक्सेप्ट गर्न सकेको छैन नि त, हो कि होइन?
हो नि एकदम। सरस्वतीजी, यो रियल लाइफमा
टाटुको कुरामा भल्गारिटीको कुराहरू गर्नुभयो। अब भर्खरै म त अदालतबाट अहिले पनि अदालतमै बहस गरिरहनुपर्छ, म गइरहनुपर्छ, पेशी थापिरहेकै छु, तारिक गइरहेको छु। त्यही भएर मैले अहिले शब्द शब्द केलाएर शब्दको व्याख्या वाक्य के के हुन् होइन, यी सबै कुरा थाहा पाएर आएको छु कि। सो के रहेछ भने टाटु सोध्नु भएको छ, भल्गरको कुरा ल्याउनु भएको भएर मात्रै मैले यो भल्गर र टाटुमा भल्गर भन्न खोजेको होइन। तर टाटुको कुरामा चाहिँ त्यहाँनिर भल्गर भन्ने खालको कुरा चाहिँ छैन, ग्ल्यामरसम्म भन्न मिल्ने खालको पोस्टर चाहिँ हो।
त्यही त ग्ल्यामर्स हो तर भल्ग्यारिटी छैन भन्नु खोजेको मैले, भल्गर त्यो भन्नु खोजेको होइन,
तर पोस्टर एउटा हाम्रो ग्ल्यामर तरिकाको भइदियो होइन।
ग्ल्यामर्स फिल्डै हो नि त यो, होइन र?
यस कारणले अब यो हाम्रो चाहिँ रङ्गमञ्च भएको हुनाले त्यति छुट छ, यस कारणले हामीले छुट भएसम्मको हामीले काम गर्न सक्छौँ, गरेका हौँ। तर
तपाईँले डबल मिनिङ कतिको बोल्नुहुन्छ? अघि उहाँले डबल मिनिङको प्रसङ्ग निकाल्नु भएको थियो कि बोल्नुहुन्न?
खै मलाई बोल्दिनँ, नेभर, म बोल्दिनँ, भल त्यस्तो डबल मिनिङै आउँदैन मलाई। र
स्टेजमा चाहिँ धेरै देखिएको सुनिएको पनि हो होइन, तर
मैले रियलमा मेरो फ्यामिली, मेरो ब्याकग्राउन्ड, मेरो सबैजनालाई सोध्नुहोस्, पुरानो पहिलादेखिको होइन, नेभर। स्टेज भनेको र पब्लिक लाइफ भनेको, नर्मल लाइफ भनेको डिफ्रेन्ट कुरा हो क्या यो। किनभने स्टेजलाई नै हामीले स्टुडियो भन्ने, स्टुडियोलाई नै चाहिँ घर भन्ने त्यो होइन। यो तिनवटा कुराहरू डिफ्रेन्ट कुराहरू हुन्। यस कारणले स्टेज भनेको छुट्टै, स्टुडियो छुट्टै र हाम्रो यो पब्लिक यो लाइफ छुट्टै हो। यस कारणले हामीले त्यो छुट्याएर मात्रै बोल्ने गरेको छु।
किनभने एउटा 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 सरी, कुरा काटेँ, मैले कुरा काटेँ। एउटा एक्टरले, एउटा कलाकारले एउटा वेश्याको रोल निभाएको छ होइन, उसले त फुल्ली वेश्याकै फिलिङ्स दिनु पऱ्यो नि त, चाल ढाल बोली गेटअप ड्रेसअप होइन र?
हो।
उसले कामै त्यही गरेको छ, तर उसले त्यही चाल ढाल आफ्नो प्र्याक्टिकल लाइफमा त निभाउनु हुँदैन है। एउटा कलाकारले त्यो निभाउँदैन पनि कसैले। सो म के बुझ्छु भने उहाँको जुन स्टेजमा जुन पर्फर्म गर्नुहुन्छ त्यो एउटा उहाँको एउटा पर्फर्म हो, एउटा एक्टिङ हो। मुभीमा पनि फर्स्ट टाइम गर्दै हुनुहुन्छ, त्यहाँ पनि छ। तर यो मुभीमा हामीले एउटा क्राइटेरिया राखेको छौँ, एउटा ट्र्याक छ, त्यो ट्र्याकबाट दायाँ बायाँ छैन। स्टोरीले मागे अनुसार ग्ल्यामर्स दिनैपर्छ होइन, हरेक शब्दहरू, हरेक गेटअपहरू, सो त्यही हो।
हो।
तर यो मुभीमा त्यस्तो बोरिङ टाइपको र फ्यामिलीसँग बसेर हेर्न नमिल्ने त्यस्तो छैन।
अब अन्तिममा
अन्तिममा भदौ 6 गते रिलिज हुँदैछ the dark and light.
हो, त्यो त हो, तर अन्तिममा मैले के सोध्न खोज्दै थिएँ भन्दा
त्यो अस्तिकै दोहोऱ्याएको प्रश्न चाहिँ दोहोऱ्याउने होइन,
होइन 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 होइन
धनबहादुरकै कुरा,
बिर्स्यो?
बिर्से छैन, बिर्सेको
बिर्स्यो?
धनबहादुरको कुरामा
मैले
नर्भस भए हो, नर्भस
नबिना लामा
नर्भस पनि भए होइन।
नभए, नर्भस भए हो।
मैले सोध्न खोजेको चाहिँ अस्तिको अन्तर्वार्ता आक्रामक थियो होला, त्यहाँ ड्रेसअपको पनि कुरा जोडिया थियो। आजको यो खुसियालीको अन्तर्वार्तामा नि ड्रेसअपको थोरै प्रसङ्ग जोडौँ भनेर तपाईँले भनेअनुसार यो पछिल्लो समय कुर्ता सुरुवाल अनि एकदम फुल फ्रेजमा तपाईँलाई ए टप फुल फ्रेजमा देखिया यो धेरैले तपाईँलाई ड्रेसअपमा चाहिँ कस्तो छाडा टाइपको ड्रेसअप भन्ने त तपाईँ अहिले फुल ड्रेसअप होइन, एकदम सभ्य देखिनु भएको के हो यो?
कुर्ता होइन यो टप्स हो, मेरो फेरि प्यान्ट पनि छ यहाँ। ल सुरुवाल होइन यो प्यान्ट। मेरो वर्क टाइममा कोही पनि आएको थिएनन् नि त, मेरो वर्क टाइममा कसै पनि इन्टरभ्यू लिन आएको थिएनन्। अहिले म एकदम वर्किङ म एकदम बिजी टाइममा म काम पनि गरिरहेको छु। सो यही ठाउँमा आउनु भएको छ नि, म काम गर्दाखेरि घर आएपछि काम गर्दा अब पोस्ट प्रोडक्सनको काममा पनि म के स्टेजको पाराले हिँडौँ होइन, त्यही खोजेर हुन्छ
त्यो त भएन होइन। पिटरजीको सङ्गतले केही परिवर्तन आयो कि भने नि,
के कुरालाई सब, कस्तो ड्रेसलाई सभ्य भने, कस्तो ड्रेसलाई असभ्य भने, ल छुट्याइदिनु त, म लेखेर राख्नु पऱ्यो। भन्नु त, कस्तो ड्रेसलाई असभ्य भने?
होइन। मैले भने नि स्टेज र म काम गरिरहेको छु अहिले, काम गर्ने ठाउँमा अब काम गर्ने नै वातावरण हुन्छ र त्यही अनुसारको गेटअप हुन्छ।
तर मैले भन्न खोजेको यो ड्रेसमै तपाईँलाई राम्रो देखिया छ भन्न खोजेको। यो रातो
अरू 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 कुरा यस्तै हो होइन। सुन्नु न, सुन्नु न।
यस्तै हो होइन। अब अर्को कुरा के भन्छु भने अहिलेको जस्तो इन्टरभ्यू भनेको स्पेसली the dark and लाइटको मुभीको र हाम्रो अदालतमा के डिसिजन भयो भन्ने दुईवटा कुराको थियो। नेता सांसद, एमालेको नेता सांसद नबिना लामा लागेर चाहिँ हामीलाई 1 करोड 6 लाख लुट्ने जुन एउटा रणनीति बनाइएको थियो। जस्तासुकै नेता यस्ता गुन्डा, यस्तो काम भनेको गुन्डाले गरेको हो र गुन्डाको लिडर भएर चाहिँ नबिना लामाले गरेका हुन् भन्ने म बुझ्छु, किनभने उनका अङ्कल रे धनबहादुर लामा। यस कारणले चाहिँ अब एमालेका नेता नै लागेर चाहिँ 1 करोड 6 लाख लुट्न लागेका मान्छेले पनि कानुनसँग त जुझ्न सकेनन् नि है। यो कुरा चाहिँ मबाट प्रुभ भएको छ। त्यही भएर चाहिँ अब सबैजनाले चाहिँ अलिक सजग भएर काम गर्नुहोला, यो सुझाव दिन्छु कि म लुट्दाखेरि है, लुट्दाखेरि र अपहरण गर्दाखेरि के हुन्छ, यसको फल परिणाम तपाईँहरूले भोग्नुपर्छ। यो चाहिँ सुझाव मलाई नै, म यहाँ छु स्वयं, मलाई हेरेर बुझ्नुहोला, त्यही पनि भन्छु। र the dark and light चाहिँ भदौ 6 गते रिलिज हुँदैछ। अब यो हप्तामा चाहिँ हाम्रो प्रमोसनको गीत र प्रोमो रिलिज हुँदैछ। यो पनि जानकारी दिएँ, भन्ने मौका पाइहालेँ एकैचोटि। अब सोध्नुहोस् कि नसोध्नु मलाई के बाल।
ल सबै कुरा अटेको छ। यहाँहरू खुसी हुनुहुन्छ अदालतको यो फैसला पछाडि। यहाँहरू दुवैजनालाई धन्यवाद। The dark and लाइटले पनि एउटा उज्यालो छर्न सकोस्, शुभकामना।
Thank you so much.
धन्यवाद धन्यवाद। आज त के हो खैरो बनाएर आइएछ नि।
फिल्मी कुरालाई धेरै धेरै धन्यवाद।
यो अमेरिकाको प्रभाव।
प्रभाव चाहिँ जतासुकै पर्ने भयो त होइन।
1 करोड 6 लाख यतातिर ल्याउँछ अब सरे जस्तो छ।
गाह्रो छ। Thank you so much.
1 crore 6 लाखमा कति हजार गयो?
धन्यवाद, धन्यवाद, धन्यवाद everyone.
Okay, thank you so much फिल्मी कुरा।
Thank you, thank you for watching. Thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.